नमस्कार। अहिले पितृपक्ष चलिरहेको छ। यो पितृपक्षभर आफ्ना दिवंगत भएका पितृहरूलाई, बुवाहरूलाई, आमाहरूलाई सबैलाई सम्झिने गरिन्छ र यही सम्झना स्वरूप मैले आज पितृ भइसक्नुभएका मेरा स्वर्गीय पिता श्री यदुनाथ ज्ञवालीलाई स्मरण गर्दै उहाँकै बारेमा एउटा आलेख तयार गरेर यहाँहरूका समक्ष प्रस्तुत गर्न गइरहेको छु। पण्डित शुकदेव ज्ञवाली र माता गङ्गा लक्ष्मीका कनिष्ठ पुत्रको रूपमा मेरा पिताजी श्री यदुनाथ ज्ञवालीको जन्म विक्रम सम्वत 1979 साल पौष 8 गते गुल्मी जिल्ला थानपति थोर्गा चापाखर्कमा भएको हो। वैवाहिक तथा पारिवारिक स्थिति मानवीय जीवनको महत्त्वपूर्ण पक्ष हो। यसभित्रको जन्म, मृत्यु र पारिवारिक कार्य हैसियतले कुनै न कुनै रूपमा परिवार र समाजमा प्रभाव पारेको हुन्छ। यो प्रभाव परिवारका सदस्य, नाता सम्बन्ध र उनीहरूको कार्यशैलीमा पनि परेको हुन्छ। यसमा आउने रूपान्तरणले परिवारका सदस्यहरूको वैयक्तिक, सामाजिक, राजनीतिक, शैक्षिक, आर्थिक हैसियत आदिलाई पनि उजागर गर्ने हुँदा मैले उहाँको वैवाहिक र पारिवारिक स्थितिलाई गणितीय रूपमा प्रस्तुत गर्दा न्याय हुने ठानेर यो आलेख अगाडि बढाउने आँट गरेको हुँ। उहाँको विवाह गुल्मी पराल्मीका प्रतिष्ठित सम्पन्नशाली व्यक्तित्व गुणनिधि पोखरेलको कलिलै उमेरकी कान्छी छोरी बाबा कुमारीसँग भएको थियो। अत्यन्त कुशल गृहिणीको रूपमा रहनुभएकी बाबा कुमारीको गर्भबाट 10 जना सन्तान जन्मिए पनि अहिले 5 जना छोरा र एक बहिनी मात्र जीवित अवस्थामा रहेका छन्। उहाँले जन्माएका सन्तान र यी सन्तानहरूबाट विकसित भएका 57 जनाहरू मध्ये आमा, बुवा, बाबा कुमारीको कोखबाट जन्मिएका 4 जना यो संसारमा छैनन्। यो परिवारले मेरा साइला दाजी पद्मनाथ कृष्ण र मेरी दिदी शारदालाई अल्पायुमै गुमाउनु परेको पीडा परिवारमा उजागर भइरहने गर्दछ। बाँचेका 53 जना मध्ये 30 जना महिला र 23 जना पुरुष छन् भने मृतकहरूमा 2 पुरुष र 2 महिला रहेका छन्। बाँचेकाहरू 53 जनाहरूमध्ये छोरा 5 जना, छोरी 1 जना, बुहारी 6 जना, नातिनी बुहारी 6 जना, नातिनीहरू 9 जना, पनातिनीहरू 7 जना, नातिहरू 9 जना र पनातिनीहरू 8 जना गरी जम्मा 53 जना अहिलेसम्म जीवित अवस्थामा रहेका छन्। यिनीहरू सबै जीविकोपार्जन तथा जीवन व्यतीत गर्नको लागि थोर्गा, काठमाडौँ, बुटोल, भैरवा, भलबाडी, नेपालगञ्ज, गैँडाकोट, देवघाट, परासी, पश्चिम र विदेशमा क्यानाडा, अमेरिका, बेलायत, अस्ट्रेलिया, नेदरल्यान्ड लगायत विदेश तथा स्वदेशमा रहेका छन्। यिनीहरूको पेसा काममा पनि विविधता रहेको छ। उनीहरूले प्राध्यापक, शिक्षक, चिकित्सक, इन्जिनियर, व्यवस्थापक, ब्याङ्कर्स, नर्स, शिक्षक, पत्रकार, कवि, लेखक, सम्पादक, प्रकाशक, सामाजिक अभियन्ता लगायत विभिन्न क्षेत्रमा काम गर्दै आफ्ना अनुभवहरू हासिल गरिरहेका छन्। मेरा हजुरबुवा वेदान्तवेत्ता पण्डित शुकदेवको बारेमा केही कुरा उल्लेख गरिएन भने पिताजीको परिचय पनि अपुरो हुने हुँदा उहाँलाई पनि यो आलेखको पृष्ठभूमिमा उल्लेख गर्ने धृष्टता गरेको छु। यदुनाथ ज्ञवालीका पिताजी पण्डित शुकदेव ज्ञवाली तत्कालीन पश्चिम नेपालका चर्चित विद्वानको रूपमा परिचित हुनुहुन्थ्यो। उहाँ सम्बन्ध र सम्पर्क तत्कालीन राणा प्रधानमन्त्री श्री 3 जुद्ध शमशेरसँग थियो। जुद्ध शमशेर राजकाज छोडी पाल्पा अर्गलीमा बस्न आएपछि उहाँको सम्बन्ध जुद्ध शमशेरसँग एक प्रतिष्ठित विद्वानको रूपमा अझ फराकिलो बन्न पुग्यो। अत्यन्त भद्र, लोभ, लाभ, ईर्ष्या नभएका पण्डित शुकदेवलाई जुद्ध शमशेरले धनधान्य दिन चाहँदा चाहँदै पनि उहाँ र उहाँकी पत्नीले आफूसँग सबै कुरा यथेष्ट रहेको भएका बाहुबल र सम्पत्तिले जीवनयापन चलाउन पुग्ने विचार जुद्ध शमशेर समक्ष पठाउनु भएको थियो। उहाँबाट प्रभावित भएपछि जुद्ध शमशेरले उहाँलाई रिडीमा एउटा घर निर्माण गरिदिएका थिए, जुन घर अहिले पनि रिडी ठाडो गल्लीमा स्वामित्व परिवर्तन गरी उभिएको छ। जुन घरमा बसेर मेरा पिताजी यदुनाथ गेवालीले रिडी बजार तथा ग्रामीण क्षेत्रबाट आएका बालबालिकाहरूलाई शिक्षाको उज्यालो प्रकाश देखाउन क्रियाशील रहनुभएको थियो। तत्कालीन उच्च राणा खानदानका जर्नेल माधव शमशेर जबराले पण्डित शुकदेवलाई गुरु स्थापना गरेका थिए। पण्डित शुकदेवको तस्बिर काठमाडौँ स्थित फोरा दरबार, जसलाई वीर शमशेरले बनाएका थिए, त्यहाँ माधव शमशेरको पूजा कोठामा रहेको कुरा दरबार आवत जावत गर्नेहरूले बताउँछन्। रेसुङ्गा गुल्मीका महाप्रभुसँग पनि पण्डित शुकदेवको अत्यन्त निकट सम्बन्ध थियो। भीम शमशेरले उहाँहरूलाई देश निकाला गरेपछि पण्डित शुकदेव मौलान जान लागेको बेला जुद्ध शमशेरको उदय भएपछि महाप्रभुले पण्डित शुकदेवलाई अब मौलान जाने होइन, जुद्ध शमशेरसँग भेट्न काठमाडौँ जाने भनेर साथै काठमाडौँ लगेको कुरा पिताजीबाट मैले सुनेको थिएँ। पण्डित शुकदेवका कनिष्ठ पुत्रको हैसियतमा मेरा पिताजीको उहाँको प्रतिष्ठा र सम्बन्धका कारण पनि पिताजीलाई तत्कालीन विभिन्न अवसरहरू प्राप्त हुन सक्दथे भन्ने कुरा सहजै अनुमान गर्न सकिन्छ। मध्यमवर्गीय परिवारमा जन्मिएर पनि पिताजी यदुनाथ गेवालीले बनारस हिन्दू विश्वविद्यालय अन्तर्गतको विद्यालयबाट मेट्रिक गर्ने अवसर मात्र जुर्न सक्यो भने उहाँ अर्कोतर्फ उहाँ स्वयं काबिल र कृष्ण बुद्धिका शान्त शालीन मेवागी व्यक्तित्वका कारण पनि परिवेश अनुकूल आफ्नो अङ्ग्रेजी शैक्षिक योग्यता बढाउन सफल हुनुभयो। बनारसमा उहाँको भेट दामोदर शमशेरसँग भयो। माधव शमशेरका पुत्र दामोदर शमशेर, जसलाई उहाँको परिवारभित्र ठुला राजाको रूपमा पनि सम्बोधन गर्ने गरिन्छ, उहाँ पञ्चायतकालमा पनि मन्त्री बन्नुभएको थियो। उहाँसँग पनि अध्ययनको क्रममा भारतमा बस्दा पिताजी सँगै उठबस भेटघाट हुने गर्दथ्यो। यसले दुवैको सम्बन्धलाई पछिसम्म पनि प्रगाढ र निकट बनाउँदै लग्यो। पिताजी जसरी जहाँ बसे पनि अध्ययनको क्रममा अङ्ग्रेजी र संस्कृत दुवै भाषा अध्ययन गर्नुभएकोले अध्यात्मवादी चिन्तनसँगै आधुनिक जीवन शैलीलाई अँगाल्न सक्ने वा पूर्वीय र पाश्चात्य दर्शनलाई सहज रूपमा ग्रहण गर्न सक्ने क्षमता उहाँमा थियो। उहाँ वेद, पुराण, उपनिषद, मीमांसा साथै पाश्चात्य ग्रन्थहरूलाई पनि महत्त्वका साथ अध्ययन गरिरहनुहुन्थ्यो। पुर्खौली सम्पत्ति र उहाँले आर्जन गरेको शिक्षा तथा शालीन शान्त स्वभाव र समाजप्रतिको सकारात्मक सोचले गर्दा उहाँलाई तत्कालीन अवस्थामा जागिरका अफरहरू पनि आएका थिए। तर उहाँले यस्ता अफरहरूलाई त्यागेर शिक्षाको माध्यमबाट समाज, जनता र देशलाई अगाडि बढाउन सकिन्छ भन्ने सोचका साथ अगाडि बढ्नुभयो। पाल्पा तानसेनमा रहँदा उहाँले त्यहाँका बालबालिकालाई एकै ठाउँ राखेर अध्यापन गर्नुभयो। उहाँले पढाएका चेलाहरू राजाका प्रमुख सचिव, मन्त्रालयका सचिव, इन्जिनियरसम्म बन्न पुगे। उहाँलाई जीवनको अन्तिम समयसम्म पनि आदरणीय गुरुको रूपमा समाजले सम्मान गरेको मेरै आँखाले पनि देखेको छ। थोर्गाको श्री सरस्वती मिडल स्कुलमा शिक्षक बनेर उहाँले सेवा गर्नुभएको थियो। उक्त स्कुललाई दिगो स्थायी रूप दिन समाजसेवी जमदार मनवीर सोमई मगरसँग मिलेर सोल्जर बोर्डबाट अनुदान ल्याउन सफल हुनुभयो। यसै गरी रिडी हाई स्कुलमा अङ्ग्रेजी शिक्षक भएर सेवा गर्नुभयो। राजा महेन्द्रले बुद्धिजीवीहरूको राष्ट्रिय सम्मेलनमा भाग लिनको लागि जिल्लाहरूबाट बुद्धिजीवीहरूको नाम जिल्लाका बडा हाकिमहरूसँग माग गरेका थिए। गुल्मीका बडा हाकिम चन्द्रमान थकाली मेरो पिताजीको नाम राजा समक्ष पठाउने उद्देश्यले उहाँलाई तमघास बोलाएका रहेछन्। तमघास जाने सन्दर्भमा खिर्रे देउरालीमा उहाँले आफ्नै गाउँका गोकर्ण राज शास्त्रीलाई विचलित मुडमा देख्नुभएछ। उहाँलाई बोलाएर भलाकुसारी गर्दै सान्त्वना दिनुभएछ र तमघाससँगै जान प्रस्ताव पनि राख्नुभएछ।
पिताजीको यो प्रस्तावलाई सकारात्मक रूपमा स्वीकार गर्न थुनिने डरले शास्त्रीजीले मान्नु भएनछ। तर पिताजीले सबै कुरामा उहाँलाई विश्वास दिलाएपछि शास्त्रीजीलाई लिएर पिताजीले उहाँसँगै तमघास जानुभयो। तत्कालीन बडा हाकिमसँग शास्त्रीजीलाई पनि भेट गराउँदै उहाँको धर्म, कर्म र मर्मको बारेमा र उहाँको निष्ठालाई स्पष्ट गराउनु भएछ। बुद्धिजीवीहरूको राष्ट्रिय सम्मेलनमा भाग लिनको लागि सिफारिस गरेको आफ्नो नाम झिक्न लगाई गोकर्णराज शास्त्रीजीको नाम पठाउन सिफारिस गर्नुभएको रहेछ। गोकर्णराज शास्त्री शालीन, सिधा र स्पष्ट भएको कारण राजा महेन्द्रले उहाँसँग कुराकानी गरेछन् र सम्बोधनमा शास्त्रीजी भनेपछि उहाँ निकै प्रफुल्लित हुँदै आएको कुरा पिताजीका दौतरीहरूबाट सुनेको थिएँ। यसपछि पिताजीकै कारण गोकर्णराज शास्त्रीको राजनीतिक ढोका पञ्चायतले खोलिदिएपछि उहाँ गुल्मीबाट पटक पटक अप्रत्यक्ष निर्वाचन प्रणाली रहँदासम्म राष्ट्रिय पञ्चायत सदस्य हुनुभएको थियो। गुल्मीबाटै राष्ट्रिय पञ्चायतमा प्रतिनिधित्व गर्ने मन्त्रीसम्म भइसक्नुभएका दयानिधि शर्मासँग पिताजीको नाता सम्बन्ध र बौद्धिक सम्बन्ध थियो। उहाँ हाम्रो थोर्गा र रिडीको घरमा मेरो पिताजीसँग मन्त्री भएको बखत पनि आएर बसेको देखेको छु। मेरो पिताजीलाई राजनीतिमा अगाडि बढ्न दिएको प्रेरणा र काठमाडौँ बोलाएर विशिष्ट नियुक्ति लिएर काम गर्न उत्साहित गरिरहनु भएको कुरा पारिवारिक चर्चामा सुन्ने गरेको छु। तर पिताजीको भद्रता, सज्जनता र शिक्षाले नै सबैको आँखा खोल्न सकिने विश्वासले गर्दा उहाँ गुल्मीमै बसेर जीवनयापन गर्न थाल्नुभएको थियो। तर ग्रामीण क्षेत्रको बसाइमा आएको असहजता र उमेरका कारण उहाँले आफ्नो पछिल्लो जीवन रूपन्देहीको शङ्करनगरमा बिताउनु परेको थियो। उहाँले पछिको आफ्नो सक्रिय जीवनमा गुल्मीको जिल्ला शिक्षा आयोगमा रहेर सयौं शिक्षक नियुक्ति भर्ना गर्नमा सरकारलाई प्रक्रियागत रूपमा सहयोग गर्नुभयो। गुल्मी बाल सङ्गठनको उपाध्यक्षको रूपमा रहेर पनि केही समय योगदान दिनुभएको थियो। यसैगरी गाउँफर्क राष्ट्रिय अभियान जिल्ला कार्य समितिको सदस्यको रूपमा रहेर तत्कालीन नेपालको राजनीतिक अवस्थालाई गहिरो रूपमा अध्ययन गर्ने अवसर पनि उहाँलाई मिलेको थियो। उहाँले केही समय किसान सङ्गठनको सदस्यमा रहेर पनि काम गर्नुभएको थियो। उहाँले शिक्षा तथा सामूहिक क्षेत्रमा पुर्याएको काम र जिल्ला अञ्चलको वस्तुस्थिति बुझ्न राजा वीरेन्द्रले पश्चिमाञ्चल क्षेत्रको भ्रमणमा उहाँलाई प्राय दर्शन भेट दिने गर्नुहुन्थ्यो। उहाँले राजाबाट कदरपत्र पनि प्राप्त गर्नुभएको छ। संस्कृत साहित्यका स्वाध्ययनबाट पारङ्गत यदुनाथ ज्ञवाली आध्यात्मिक धार्मिक आस्थाका अविचलित नायक हुनुहुन्थ्यो भन्ने कुरा उहाँको ज्ञानकुञ्ज कृतिबाट पनि बुझ्न सकिन्छ। आफ्नो दैनिकीको बिहानी स्नान ध्यान घन्टौँको पूजापाठबाट प्रारम्भ गर्नुहुन्थ्यो। उहाँको सन्ध्याकालीन समय पनि ध्यान धूप दीप गरेर बित्ने गर्दथ्यो। हिन्दू मठ मन्दिरप्रति उहाँको अपार आस्था, विश्वास र आकर्षण थियो। तर पनि समाजका विविध धर्म, जात जाति आपसमा मिलेर बस्नुपर्दछ। ईश्वर सबैको लागि एउटै हो, धर्मले विभेद गर्दैन तर कर्म पाखण्डी हुनु भएन भन्ने उहाँको सन्देश हुन्थ्यो। बाइबल, कुरान र हिन्दू शास्त्रलाई उहाँले सकारात्मक रूपमा तुलनात्मक अध्ययन गरेर मात्र निष्कर्ष दिने गर्नुहुन्थ्यो। उहाँले आफ्नो शक्ति रहेसम्म पूजा आजा श्राद्धहरू गर्न छोड्नु भएन। मानिस मरेर गए पनि योगदान मरेर जाँदैन। उसले दिएको योगदानप्रति कृतज्ञ बन्न नसके पनि कृतज्ञ बन्नु हुँदैन। उनीहरूलाई हामीले सम्मान र सम्झना गर्नुपर्दछ। सम्झने र सम्मान गर्ने विधिहरू विभिन्न संस्कृति र परम्परामा फरक फरक हुन सक्छन्। परिस्थिति र परिवेशमा आउने परिवर्तनहरूले हाम्रो चेतनामा परिवर्तन आउँछ। चेतनामा आएको परिवर्तनले व्यवहारिक पथ निर्माण गर्दछ। यही व्यवहारिक पथमा समाहित हुँदै 1979 साल पौष 8 गते जन्मनुभएका मेरा पिताजी 94 वर्षको उमेरमा 2073 साल वैशाख 29 गते रूपन्देही शङ्करनगर घरमा धरालीन भई 7 वर्षदेखि स्वर्गको विचरण गरिरहनु भएको छ। यो पितृपक्षमा उहाँको तिथिको सम्झना गर्दै उहाँप्रति नतमस्तक र कृतज्ञ हुँदै यसै आलेखबाट मेरा जन्मदाता, पथप्रदर्शक, उत्प्रेरकप्रति श्रद्धापूर्वक तर्पण आभार प्रकट गर्नु आफ्नो कर्तव्य सम्झिँदै उहाँको यो सानो अंशको आलेख मात्र तयार गरी यहाँहरूका समक्ष प्रस्तुत गरेको छु। धन्यवाद।